ঢোকা যাবে না, চাবি আমার
শুধু বাইরে থেকে একবার খুলে দেখে নিন, নাহলে তো ইনফেকশন হতে পারে। একটু সবাই বাইরে এসে দেখলে পেশেন্ট भी है।
পেশেন্ট আছে।
मान्नुहुन्छ तपाईँ आफै पनि यो विभागमा हुनुहुन्छ।
कालिम्पोङको लागि त ठुलो एचिभमेन्ट हो यो। हेर्नुहोस्, कालिम्पोङमा एज अ सभासद म आफ्नै क्षेत्रबाट मतलब एरियाबाटै म रिलेटेड गर्दा पनि तकरिबन आजसम्म मैले देखेको केस तपाईँको 20-30 जना त हामीले नै कतिजना फ्यामिलीलाई सपोर्ट गरेको छौँ, जो चाहिँ यहाँदेखि तपाईँको सिलगढी जान्छ, कति सोकेथाङ जान्छ। हाम्रो मान्छे गएर त्यहाँनिर रेन्टमा बस्नुपर्छ, टर्न पर्दैन। तर एटलिस्ट कालिम्पोङको लागि जिटिएको तर्फबाट ठुलो एचिभमेन्ट हो यो कालिम्पोङवासीको लागि। र कालिम्पोङमा अब जुन प्रकारले कति त फाइनेन्सियली साउन्ड हुँदैन होइन, त्यही कारणले गर्दा लानु पनि सक्दैन बिचरा। अब ठिकै छ, अब जस्तो सिए जसको पैसा रुपियाँ छ, जो एउटा फाइनेन्सियली साउन्ड भएको छ भने त सिए पेसेन्ट पनि ठिक पारिहाल्छ। तर एटलिस्ट सिएले जुन प्रकारले सिएको ट्रिटमेन्ट हुन्छ र है, अब सिएमा चाहिँ कस्तो हुन्छ, तपाईँको म्याक्सिमम् गर्नु सक्दैन भने 1.5-2 महिनाभित्रमा अब मान्छे एक दिन अब अजम्बरीको यसमा बितेरै जानुपर्छ। त्यो खालको डिजिजले गर्दाखेरि 1-2 महिनामा उहाँहरू बितेर। तर एटलिस्ट यो जुन डायलिसिसको चाहिँ किडनीको चाहिँ कस्तो भने घरै रित्ताएर जाने बिमार हो यो, नगर्दा पनि बिचराहरू प्रब्लम हुन्छ। हरेक हप्तामा 5,000देखि जति 5,000 समथिङ लाग्छ र हरेक महिनामा 3 खेप 4 खेप यसलाई डायलिसिस गर्छ यो जो पेसेन्टलाई। त्यसले गर्दाखेरि चाहिँ तकरिबन 20देखि 30,000 रुपियाँसम्म खर्च हुन्छ। तर अब जसले एफोर्ड गर्नु सक्छ उसले गर्नु सक्छ, जसले एफोर्ड गर्नु सक्दैन बिचरा उहाँहरूको त अब स्थिति त्यस्तै हुन्छ। त्यही कारणले आज अरुण सिंहजीज्यू, यहाँको विधायकज्यू, के भन्छ हाम्रो जिटिए चिफ एज अ सभासद एमओडी प्लस कालिम्पोङको जनतावासीको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी अब यहाँनिर डायलिसिस सेन्टर त खोलियो है, यो सँगसँगै योसित सम्बन्धित जो नेफ्रोलोजिस्ट अब डक्टर हुनुपर्ने है, यो कुरामा पनि तपाईँहरूकोबाट केही पहल हुन्छ कि?
होइन, अघि जस्तो सिएमएसले भनिहाल्नुभयो, 4-5 वटा डक्टरको निडी छ। हामी त्यो डक्टरको लागि अब एज अ सुपरसँग बसेर, त्यहाँदेखि सिएमओसँग बसेर, अरुण सिंहजीसँग, एक्जिक्युटिभ सभासदसँग बसेर र तपाईँको जिटिए चिफसँग बसेर कतिजना डक्टरको कमी कमजोरी छ। तर अब Kalimpong as a district hospital भर्खर भर्खर यो डिस्ट्रिक्ट हस्पिटल भएको कारणले डायलिसिस फर्स्ट सेन्टर आउँदैछ। अब कतिवटा कमी कमजोरी भएको कारणले गर्दाखेरि अब मोटामोटी हामीले यसलाई पहलमा गरेर फर्दर के के गर्नुपर्ने हामी त्यसको तर्फ लागेको छौँ।
जति पनि पेसेन्टहरू हुनुहुन्छ योसित सम्बन्धित, उहाँ पेसेन्टहरूलाई तपाईँ आफ्नो पक्षबाट के मेसेज दिन चाहनुहुन्छ?
म पेसेन्टहरूलाई अब यही म मेरो तर्फबाट है, के भन्छ, एउटा सन्देश दिन चाहन्छु, एउटा म्यासेज मतलब कन्भे गर्न चाहन्छु कि मैले भर्खर मात्र सुन्दाखेरि हिजो मलाई तिन चारजनाले भन्दै हुनुहुन्थ्यो है, अब कहिलेदेखि सुरु हुन्छ र आज नै सुरु गर्छ भन्दा आज नै त गर्दैन, अब सायद 2-4 दिनमा सुरु गरिहाल्छौँ है। किन म्याक्सिमम् कतिजना हाम्रै मान्छेहरू यहाँ सोकेथाङतिर पनि रेन्टमा लिएर बसेको रहेछ, यो सिलगढीतिर पनि बसिरहेको छ। अब त्यस पेसेन्टहरूलाई पनि यहाँ आएर है, अब यहाँको जो पनि प्रोसिड्युर छ उहाँहरूलाई फलो गरिसकेर तपाईँहरूले टाढो लानु पर्दैन। जब तपाईँको घर आँगनमा आज यत्रो ठुलो डायलिसिस युनिट हामीले एउटा खोल्नु पायौँ, ओपनिङ गर्नु पायौँ है, त्यसको लाभ तपाईँहरूले उठाइदिनुहोस्। किनभने आएर यहाँनिर तपाईँले सिस्टम, यहाँ कोही नेपोटिजम हुँदैन, कोही धनीको अगाडि कोही गरिबको पछाडि हुँदैन। जो सिस्टममा त्यो सिस्टममा फलो गरेर जान्छ। जो क्रिटिकल छ उनीहरूलाई अलिक तपाईँहरूलाई रिक्वेस्ट पनि छ, फर्स्ट प्रायोरिटी दिनुहोस्। जो अलिकति स्टेबल छ उहाँहरूलाई टर्न वाइज गर्दा मतलब उयो गर्दा हुन्छ।